धुर्वेलाई निरन्तर निगरानी गरिरहेका थियौँ र धुर्वेलाई हामीले निरन्तरको चाहिँ 10 दिनको प्रयासपछि हिजो मिति 2083 असारको 31 गते अब निकुञ्ज भित्रको सुखीबार क्षेत्रबाट हामीले डाट गरेर चाहिँ धुर्वेलाई चाहिँ रेडियो कोलर लाउन सफल भएका थियौँ। एक किसिमले हामीलाई एउटा चुनौती नै थियो। अनि स्थानीय जनताहरूले के भन्नुभएको थियो भने निकुञ्ज प्रशासनले, आर्मीले अब चाहिँ टोलीले कामै गरेन, हामीले चाहिँ खबर गरेपछि मात्रै हात्ती बाहिर आयो भनेपछि मात्रै चाहिँ बाहिर आउनुहुन्छ, उहाँहरू चाहिँ भित्रै चाहिँ के गरेर बस्नु भएको छ, अल्मलिएर बस्नु भएको छ कि भन्ने खालका चाहिँ अब चाहिँ विभिन्न कुराहरू पनि सुनिन्थ्यो, अभिव्यक्तिहरू पनि सुनिन्थ्यो। तर हामीले भित्र पनि काम गरिरहेका थियौँ, हामीले नदेखेको होइन हात्तीलाई, हामीले भित्र पनि धेरैचोटि देखिएको हो। तर चाहिँ त्यसलाई नियन्त्रणमा लिन, व्यवस्थापन गर्न चाहिँ ठ्याक्क डाट टिमले चाहिँ डाट टोली अनि प्राविधिक सहितको टोली चाहिँ भेट्न पर्यो र उपयुक्त ठाउँमा पनि भेट्न पर्यो र त्यो उपयुक्त ठाउँको हामी खोजीमा थियौँ। त्यो खोजीले गर्दाखेरि अब हिजो चाहिँ सुखीबारमा आइसकेपछि त्यहाँ चाहिँ काम गर्न सफल भइयो, डाट गर्न सफल भइयो। स्थानीयको अथवा जनताहरूको भनाइअनुसार चाहिँ थोरै निकुञ्जले केही गरेन कि भन्ने कुराहरू पनि आएका थिए। हामी निरन्तर निगरानीमै थियौँ र हामीले चाहिँ धुर्वे हात्तीलाई कसरी चाहिँ हामीले डाट गर्न सकिन्छ, एक किसिमको नियन्त्रण व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भमा एकदम चाहिँ लागि परेका थियौँ। निकुञ्ज प्रशासन, हाम्रो चाहिँ सुरक्षा खटिएको चाहिँ नागोरख गण, त्यसै गरी चाहिँ एनटिएनसीका प्राविधिक साथीहरू खटिएका नै थियौँ। हामीले धुर्वेलाई चाहिँ कसरी चाहिँ डाट गर्न सकिन्छ भन्ने सुरुमा सोध्न पर्यो। त्यो सोद्धाखेरि हामीले धुर्वेको मोबिलिटीहरू हेरिराखेका थियौँ र हामीले हाम्रो टोली सुखीबारमा, त्यसै गरी टाइगर टप्समा, त्यसै गरी खोरिया मुहानमा गएर पनि आफ्नो चाहिँ स्टेसन राखेर चाहिँ प्राविधिक टोलीसहित बसेको थियो। यति गर्दा पनि 10 दिनको हाराहारीसम्म यति गर्दा पनि धुर्वे चाहिँ जङ्गलमा, जङ्गल जुन हात्तीसार भएको ठाउँतिर नगइसकेपछि हिजो मात्रै हामीले सुखीबारमा रहेको चाहिँ हाम्रो प्राविधिक टिमलाई चाहिँ यता फर्काएर ब्याक गरेर चाहिँ कसाराबाटै हेर्ने, खास गरी बाहिरतिरको क्षेत्रमा चाहिँ अलिकति देखिएको हुनाले कसारा क्षेत्रबाटै त्यो सो काम चाहिँ सञ्चालन गर्ने भन्ने किसिमले चाहिँ कसारामा बोलाएको थियो। अर्को टिम चाहिँ हाम्रो चाहिँ बनकट्टामा छँदै थियो। ठ्याक्क हामीले चाहिँ लगभग 5 बजीतिर चाहिँ टिम त्यहाँबाट मुभ भइसकेर चाहिँ आइसकेपछि लगभग 6 बजे, 6:15 बजेको हाराहारीमा चाहिँ धुर्वे हात्ती फेरि ठ्याक्क सुखीबार जहाँ पोथी हात्तीहरू पनि थिए त्यहाँ गइसकेपछि त्यो खबर आयो। खबर आइसकेपछि हामीले तुरुन्तै त्यो ठाउँमा चाहिँ रहिराखेको भने हामीलाई डाट गर्न पनि सजिलो हुने भएको हुनाले तुरुन्त हाम्रो टोलीलाई मुभ गरायौँ। हामी पनि आवश्यक तयारीहरू गऱ्यौँ। टोली गएर चाहिँ लगभग 7:15 बजीतिर हिजो 31 गतेको बेलुकी साँझ 7:15 बजीतिर एउटा लट्ठ्याउने औषधि, जाइलाजिन भन्छ, लट्ठ्याउने औषधि दिनुभयो। दिएर चाहिँ हात्ती त्यहाँ चाहिँ लट्ठिएर चाहिँ बसिरहेको अवस्था थियो। त्यसपछि अन्य चाहिँ हाम्रो तयारीहरू औषधि बनाउनेदेखि लिएर टोली चाहिँ मुभ गराउनको अन्य थप टोली मुभ गराउने कार्यहरू सबै तयारी गरिसकेपछि हामी त्योतर्फ पुग्यौँ र त्यहाँ भनाइअनुसार चाहिँ थोरै निकुञ्जले केही गरेन कि भन्ने कुराहरू पनि आएका थिए। हामी निरन्तर निगरानीमै थियौँ र हामीले चाहिँ धुर्वे हात्तीलाई कसरी चाहिँ हामीले डाट गर्न सकिन्छ, एक किसिमको नियन्त्रण व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भमा एकदम चाहिँ लागि परेका थियौँ। निकुञ्ज प्रशासन, हाम्रो चाहिँ सुरक्षा खटिएको चाहिँ नागोरख गण, त्यसै गरी चाहिँ एनटिएनसीका प्राविधिक साथीहरू खटिएका नै थियौँ। हामीले धुर्वेलाई चाहिँ कसरी चाहिँ डाट गर्न सकिन्छ भन्ने सुरुमा सोध्न पर्यो। त्यो सोद्धाखेरि हामीले धुर्वेको
चितवन भरतपुर आसपास इलेक्ट्रिक स्कुटर होलसेल तथा खुद्रा बिक्रीका लागि भरतपुर इलेक्ट्रिक स्कुटर सेन्टरमा सम्पर्क राख्नुहोस्।
मोबिलिटीहरू हेरिराखेका थियौँ र हामीले हाम्रो टोली सुखीबारमा, त्यसै गरी टाइगर टप्समा, त्यसै गरी खोरिया मुहानमा गएर पनि आफ्नो चाहिँ स्टेसन राखेर चाहिँ प्राविधिक टोलीसहित बसेको थियो। यति गर्दा पनि 10 दिनको हाराहारीसम्म यति गर्दा पनि धुर्वे चाहिँ जङ्गलमा, जङ्गल जुन हात्तीसार भएको ठाउँतिर नगइसकेपछि हिजो मात्रै हामीले सुखीबारमा रहेको चाहिँ हाम्रो प्राविधिक टिमलाई चाहिँ यता फर्काएर ब्याक गरेर चाहिँ कसाराबाटै हेर्ने, खास गरी बाहिरतिरको क्षेत्रमा चाहिँ अलिकति देखिएको हुनाले कसारा क्षेत्रबाटै त्यो सो काम चाहिँ सञ्चालन गर्ने भन्ने किसिमले चाहिँ कसारामा बोलाएको थियो। अर्को टिम चाहिँ हाम्रो चाहिँ बनकट्टामा छँदै थियो। ठ्याक्क हामीले चाहिँ लगभग 5 बजीतिर चाहिँ टिम त्यहाँबाट मुभ भइसकेर चाहिँ आइसकेपछि लगभग 6 बजे 6:15 बजेको हाराहारीमा चाहिँ धुर्वे हात्ती फेरि ठ्याक्क सुखीबार जहाँ पोथी हात्तीहरू पनि थिए त्यहाँ गइसकेपछि त्यो खबर आयो। खबर आइसकेपछि हामीले तुरुन्तै त्यो ठाउँमा चाहिँ रहिराखेको भने हामीलाई डाट गर्न पनि सजिलो हुने भएको हुनाले तुरुन्त हाम्रो टोलीलाई मुभ गरायौँ। हामी पनि आवश्यक तयारीहरू गऱ्यौँ। टोली गएर चाहिँ लगभग 7:15 बजीतिर हिजो 31 गतेको बेलुकी साँझ 7:15 बजीतिर एउटा लट्ठ्याउने औषधि, जाइलाजिन भन्छ, लट्ठ्याउने औषधि दिनुभयो। दिएर चाहिँ हात्ती त्यहाँ चाहिँ लट्ठिएर चाहिँ बसिरहेको अवस्था थियो। त्यसपछि अन्य चाहिँ हाम्रो तयारीहरू औषधि बनाउनेदेखि लिएर टोली चाहिँ मुभ गराउनको अन्य थप टोली मुभ गराउने कार्यहरू सबै तयारी गरिसकेपछि हामी त्योतर्फ पुग्यौँ र त्यहाँ
इन्द्रबहादुर बसेल, देवचुली 4 नवलपरासी। मेरो ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।
हामीले त्यहाँ पुग्दाखेरि लगभग 9को हाराहारी बजेको थियो। त्यहाँ त्यसपछि हामीले अर्को त्यसलाई बिहोस बनाउने एउटा एनेस्थेसिया पनि भन्छ, जनरल एनेस्थेसिया, त्यो M99 भन्ने औषधि त्यो हात्तीलाई दिइयो। त्यसो बिहोस भइसकेपछि हामीले काम त लगभग 9:30बाट नै अब काम सुरु गरेका थियौँ र सम्पूर्ण कार्य भनौँ न त्यसलाई चाहिँ डाट गरिसकेपछि अन्य औषधिहरू दिनेदेखि लिएर रेडियो कोलर लाउनेसम्मको काम चाहिँ हाम्रो 10:30 बजेतिर सिद्धिएको थियो र 10:30 बजेतिर हामीले चाहिँ रेडियो कोलर लाउन सफल भइयो भन्नु पर्यो। नमस्कार, म दिलबहादुर पूर्जापुन, चितवन राष्ट्रिय निकुञ्जको प्रमुख संरक्षण अधिकृत। नमस्कार, म दिलबहादुर पूर्जापुन, चितवन राष्ट्रिय निकुञ्जको प्रमुख संरक्षण अधिकृत।
वार्डन साहब, अहिले जुन जङ्गली हात्ती धुर्वे थियो चितवन राष्ट्रिय निकुञ्जबाट मानव बस्तीमा पसेर अलिकति आतङ्क मचाइरहेको र दुईजनाको ज्यान पनि लियो, धुर्वे हात्तीलाई यहाँहरूले अन्ततः डाँट गर्नुभएको छ, कसरी गर्नुभयो, कसरी नियन्त्रणमा लिनुभयो?
मिति 2083 असारको 20 गते राति 11:30 बजेको हाराहारीमा जुन घटना घट्यो, त्यो घटना घट्नुभन्दा पहिलेदेखि नै हामी धुर्वेको निगरानीमा त थियौँ, तर त्यति हुँदाहुँदै पनि त्यो घटना घटिसक्यो। घटना घटिसकेपछि हामीले धुर्वेलाई निरन्तर निगरानी गरिरहेका थियौँ र धुर्वेलाई हामीले निरन्तरको चाहिँ 10 दिनको प्रयासपछि हिजो मिति 2083 असारको 31 गते अब निकुञ्ज भित्रको सुखीबार क्षेत्रबाट हामीले डाट गरेर चाहिँ धुर्वेलाई चाहिँ रेडियो कोलर लाउन सफल भएका थियौँ र हिजो नै हाम्रो सुखीबारमा रहेको एउटा टिमले चाहिँ हाम्रो प्राविधिक सहितको टिम मुख्य नेतृत्वमा चाहिँ यो काम भएको छ।
अब धुर्वेलाई यसरी रेडियो कलर लाएर दारा पनि काट्नुभयो यहाँहरूले, होइन?
हजुर।
यो अवस्थापछि धुर्वे अब यो आक्रामक रूपमा जङ्गलमा बस्छ या मानव बस्तीमा बस्न कम हुन्छ, के हुन्छ वार्डन साहब?
धुर्वेको पक्कै पनि आक्रामकता चाहिँ कम हुन्छ र मैले थोरै यसको चाहिँ कसरी के गरियो भन्ने चाहिँ थोरै चाहिँ ब्याकग्राउन्डमा चाहिँ बताउन चाहन्छु। यो हामीले चाहिँ यो निगरानी गर्ने क्रममा थोरै चाहिँ स्थानीयको अथवा जनताहरूको सुनाइ भनाइअनुसार चाहिँ थोरै निकुञ्जले केही गरेन कि भन्ने कुराहरू पनि आएका थिए। हामी निरन्तर निगरानीमै थियौँ र हामीले चाहिँ धुर्वे हात्तीलाई कसरी चाहिँ हामीले डाट गर्न सकिन्छ, एक किसिमको नियन्त्रण व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भमा एकदम चाहिँ लागि परेका थियौँ। निकुञ्ज प्रशासन, हाम्रो चाहिँ सुरक्षा खटिएको चाहिँ नागोरखगण गण, त्यसै गरी चाहिँ एनटिएनसीका प्राविधिक साथीहरू खटिएका नै थियौँ। हामीले धुर्वेलाई चाहिँ कसरी चाहिँ डाट गर्न सकिन्छ भन्ने सुरुमा सोध्न पर्यो। त्यो सोद्धाखेरि हामीले धुर्वेको मोबिलिटीहरू हेरिराखेका थियौँ र हामीले हाम्रो टोली सुखीबारमा, त्यसै गरी टाइगर टप्समा, त्यसै गरी खोरिया मुहानमा गएर पनि आफ्नो चाहिँ स्टेसन राखेर चाहिँ प्राविधिक टोलीसहित बसेको थियो। यति गर्दा पनि 10 दिनको हाराहारीसम्म यति गर्दा पनि धुर्वे चाहिँ जङ्गलमा जङ्गल जुन हात्तीसार भएको ठाउँतिर नगइसकेपछि हिजो मात्रै हामीले सुखीबारमा रहेको चाहिँ हाम्रो प्राविधिक टिमलाई चाहिँ यता फर्काएर प्याक गरेर चाहिँ कसाराबाटै हेर्ने, खास गरी बाहिरतिरको क्षेत्रमा चाहिँ अलिकति देखिएको हुनाले कसारा क्षेत्रबाटै त्यो सो काम चाहिँ सञ्चालन गर्ने भन्ने किसिमले चाहिँ कसारामा बोलाएको थियो। अर्को टिम चाहिँ हाम्रो चाहिँ बनकट्टामा छँदै थियो। ठ्याक्क हामीले चाहिँ लगभग 5 बजीतिर चाहिँ टिम त्यहाँबाट मुभ भइसकेर चाहिँ आइसकेपछि लगभग 6 बजे 6:15 बजेको हाराहारीमा चाहिँ धुर्वे हात्ती फेरि ठ्याक्क सुखीबार जहाँ पोथी हात्तीहरू पनि थिए त्यहाँ गइसकेपछि त्यो खबर आयो। खबर आइसकेपछि हामीले तुरुन्तै त्यो ठाउँमा चाहिँ रहिराखेको भने हामीलाई डाट गर्न पनि सजिलो हुने भएको हुनाले तुरुन्त हाम्रो टोलीलाई मुभ गरायौँ। हामी पनि आवश्यक तयारीहरू गऱ्यौँ। टोली गएर चाहिँ लगभग 7:15 बजीतिर हिजो 31 गतेको बेलुकी साँझ 7:15 बजीतिर एउटा लट्ठ्याउने औषधि, जाइलाजिन भन्छ, लट्ठ्याउने औषधि दिनुभयो। दिएर चाहिँ हात्ती त्यहाँ चाहिँ लट्ठिएर चाहिँ बसिरहेको अवस्था थियो। त्यसपछि अन्य चाहिँ हाम्रो तयारीहरू औषधि बनाउनेदेखि लिएर टोली चाहिँ मुभ गराउनको अन्य थप टोली मुभ गराउने कार्यहरू सबै तयारी गरिसकेपछि हामी त्योतर्फ पुग्यौँ र त्यहाँ हामीले त्यहाँ पुग्दाखेरि 9को हाराहारी बजेको थियो। त्यहाँ त्यसपछि हामीले अर्को त्यसलाई बिहोस बनाउने एउटा एनेस्थेसिया पनि भन्छ, जनरल एनेस्थेसिया, त्यो M99 भन्ने औषधि त्यो हात्तीलाई दिइयो। त्यसो बिहोस भइसकेपछि हामीले काम त लगभग 9:30बाट नै अब काम सुरु गरेका थियौँ र सम्पूर्ण कार्य भनौँ न त्यसलाई चाहिँ डाट गरिसकेपछि अन्य औषधिहरू दिनेदेखि लिएर रेडियो कोलार लाउनेसम्मको काम चाहिँ हाम्रो 10:30 बजेतिर सिद्धिएको थियो र 10:30 बजेतिर हामीले चाहिँ रेडियो कोलार लाउन सफल भइयो भन्नु पर्यो।
वार्डन साहब, जस्तो 23 गते जगतपुरमा एउटा घटना घट्यो, दुईजना आमा छोरा सेकापट्टि र भरतपट्टिको निधन नै गरायो हात्तीले र त्यो घटनापछि स्थानीयवासीहरू निकै आक्रोशित हुनुहुन्थ्यो।
हजुर हजुर
वार्डन साहबले गस्ती गराएको छु भन्नुभयो तर हात्ती समात्न सक्नु भएन भन्ने यस्तो व्यापक विरोध पनि भएको थियो। तर त्यो उहाँहरूको आक्रोशलाई यहाँहरूले हिजोबाट चिर्नुभयो, सफल हुनुभयो अन्तत होइन।
हजुर हजुर हजुर
तर अहिले त्यो व्यक्तिहरू अथवा त्यो जनमानसले दिएको त्यो आक्रोशलाई यहाँले चिरेपछि अहिले नियन्त्रण गरेर डाँट गरिसकेपछि चाहिँ कस्तो फिल भयो यहाँलाई?
हजुर। अनि एक किसिमले हामीलाई एउटा चुनौती नै थियो। अनि स्थानीय जनताहरूले के भन्नुभएको थियो भने निकुञ्ज प्रशासनले, आर्मीले अब चाहिँ टोलीले कामै गरेन, हामीले चाहिँ खबर गरेपछि मात्रै हात्ती बाहिर आयो भनेपछि मात्रै चाहिँ बाहिर आउनुहुन्छ, उहाँहरू चाहिँ भित्रै चाहिँ के गरेर बस्नु भएको छ, अल्मलिएर बस्नु भएको छ कि भन्ने खालका चाहिँ अब चाहिँ विभिन्न कुराहरू पनि सुनिन्थ्यो, अभिव्यक्तिहरू पनि सुनिन्थ्यो। तर हामीले भित्र पनि काम गरिरहेका थियौँ, हामीले नदेखेको होइन हात्तीलाई, हामीले भित्र पनि धेरैचोटि देखिएको, तर चाहिँ त्यसलाई नियन्त्रणमा लिन व्यवस्थापन गर्न त ठ्याक्क डाट टिमले चाहिँ डाट टोली होइन प्राविधिक सहितको टोली चाहिँ भेट्न पर्यो र उपयुक्त ठाउँमा पनि भेट्न पर्यो र त्यो उपयुक्त ठाउँको हामी खोजीमा थियौँ। त्यो खोजीले गर्दाखेरि अब हिजो चाहिँ सुखीबारमा आइसकेपछि त्यहाँ चाहिँ काम गर्न सफल भइयो, डाट गर्न सफल भइयो। र हामीले जुन जडित जुन रेडियो कोलार छ चाहिँ धुर्वेमा, त्यसले चाहिँ जो समय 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 एकदम चाहिँ 10 मिनटको इन्टरभलमा चाहिँ हामी कहाँ सूचना पठाउँछ र त्यो 10-10 मिनटको अन्तरालमा हामीले चाहिँ सूचनाहरू त्यसको पठाएको डेटाहरू हेरिराखेका छौँ। र अहिले चाहिँ हात्तीको चाहिँ अवस्था अवस्थिति हेर्दाखेरि चाहिँ सुखीबारदेखि अब 1-1.5 किलोमिटर पूर्व उत्तरतिर चाहिँ रहेको अवस्था चाहिँ देखिएको छ। र यो यदि चाहिँ मध्यवर्ती क्षेत्रको पार्टहरूमा गयो भने हामी कहाँ चाहिँ एउटा यो अलार्म भनौँ न अथवा हामीलाई नोटिफिकेसन पनि हुन्छ। त्यो नोटिफिकेसन भइसकेपछि हामीले स्थानीयलाई चाहिँ नोटिफाई गर्नेदेखि सूचना दिनेदेखि लिएर हामी पनि मुभ हुने काम गर्छौँ र यसको चाहिँ थप क्षति हुन चाहिँ हामीले दिँदैनौँ। र स्थानीयहरूलाई पनि खास गरी हामीले चाहिँ हाम्रो त 100% चाहिँ क्षमताले काम गर्ने हो। तर स्थानीय जनताहरूले पनि के गर्नु पर्यो भने उहाँहरूले चाहिँ रेडियो कोला लाउनु भएको छ, समयमा खबर गर्नुहुन्छ भन्ने यो कुरालाई मात्रै नलिएर हामी पनि सजग हुनपर्छ भन्ने कुराहरूमा चाहिँ स्थानीयहरूले पनि हामीलाई चाहिँ यसरी सहयोग गरिदिनु भयो भने मानव र वन्यजन्तु, हात्ती र वन्यजन्तुको द्वन्द्व पनि कम हुने र चाहिँ कसैलाई पनि क्षति पनि नपुग्ने हुन्छ, सबैको चाहिँ संरक्षण सुरक्षा पनि हुन्छ। मैले यति गरेर भन्न चाहेँ।
धुर्वे हात्ती स्थानीय तहमा जानको लागि कस्तो किसिमको बाटो उसले प्रयोग गर्थ्यो, जहाँ राष्ट्रिय निकुञ्जबाट मानव बस्ती भएको स्थानमा जानको लागि विशेष गरी उसको सुइटेबल बाटो वे चाहिँ कस्तो थियो?
यस्तो छ, हामीले धेरै ठाउँ कहाँ कहाँबाट चाहिँ कुन कुन नाकाबाट चाहिँ अथवा कुन कुन पोइन्टहरूबाट हात्ती छिर्यो होला भन्ने सन्दर्भमा चाहिँ अनुगमन गर्दाखेरि सामान्य तारसम्म लगाएको ठाउँबाट पनि हात्ती चाहिँ त्यसरी भित्र चाहिँ बाहिर अथवा भित्र छिर्ने काम चाहिँ गरेको छैन सकेसम्म। तर अलिक खुल्ला ठाउँहरूबाट चाहिँ हात्ती चाहिँ भित्र अथवा मध्यवर्ती क्षेत्रभित्र छिरेको छ। त्यो भएको हुनाले त्यहाँ भएका हाम्रा तारबारहरूलाई हामीले अलिकति व्यवस्थित गर्न सकियो, मर्मत गर्न सकियो भने त्यसले चाहिँ धेरै मात्रामा चाहिँ हात्तीहरूलाई चाहिँ जङ्गलमै राख्न, निकुञ्जमै राख्न र गाउँमा नजान चाहिँ सहयोग गर्छ।
हस्, धन्यवाद।